मेरो सोनम पाडीलाई भेट्न जाँदैछु। म जोरपाटी हिँड्दैछु। म चाहिँ अहिले बौद्धरा मिटिङमा हो। म चाहिँ अहिले चट्ट लगाएर हाम्रो सोनम पाडीको घर जाँदैछु। हेरौँ के के हुन्छ। सोनम पाडीले आज भेट्ने भनिरहेको छ। यसो हेरिदिउँ न के रहेछ। आज कस्तो गोरो देखेको काले मान्छे पनि सब क्यामेराको कमाल है, नझुक्किने होला। रियलमा फेरि म यस्तो छैन नि, हो कि क्या हो? ठिक छ, म्या बाल भएन नि होइन, जे हो त्यही हो नि त, रियल हो नि त म त। र अब चाहिँ म चाहिँ सोनम पाडीको रुममा आइसकेँ, जोरपाटी रामेटीबाट हिँड्दै, त्यही पनि राइट साइड केही पनि छैन हिँडेर होइन। अब हुन्छ नि त, राइट साइड छैन त छैन नि त, अब रियल हो नि त, हामी रियल फर रियल हुन्छ नि त, त्यही भएर चाहिँ हो होइन। गाइस म अघि हिँडेको देख्नुभयो होला बाटोमा, ठिक छ। अब हाम्रो सोनम पाडी यता छ, पुरा रेस्ट गरिरहेको रहेछ। ऊ चाहिँ चट्ट हेर्नु न, वाल सालमा एनिमी गाइस चलपल कडा छ। यसो ब्याग स्याग राख्ने के बोकेर बोल्नु होइन। अब साथीको घर आइसक्यो होइन, ठिक छ। ल ज्यान हेर्नु न उसको, आम्बो ज्यान हेर्नु न, लास्ट हेल्दी कन्सियस होइन, डाइट साइट आफै बनाउने खतरा, तर गर्छ केटोले जे होस्। त चाहिँ अब हुन्छ नि आउने युवाहरूलाई के भन्न चाहन्छस्? हुन्छ नि त्यो युवाहरू भयो, अब त्योभन्दा भाइ हुन्छ नि मुनि मुनिकोलाई के भन्न चाहन्छस्?
मै त युवा हो। त्यही हो, अब राम्रो गर्नु।
अलि ऊ चाहिँ अलिकति क्यामेरामा लजाएको जस्तो लाग्यो, अलिक कन्फिडेन्ट भएर बोल्नु पऱ्यो होइन। जे हो त्यही हो कि फ्याक्ट भनिदिने हो हामी त होइन, त्यस्तो लुकाइ छुपाइ छैन। अब हुन्छ नि नहाँसिकन होइन, अब तँलाई जस्तो लाग्छ त्यस्तै भनिदिनु नि त। अब भाइहरूको लागि कस्तो गर्दाखेरि ठिक हुन्छ, अब बिगिनिङ फेजहरूको मान्छेहरूले चाहिँ के गर्दा ठिक हुन्छ? अब भर्खर जिम जाँदैछ अरे, अब उसलाई केही थाहा छैन यो डाइट साइडको बारेमा, त्यसको लागि चाहिँ के भन्छस्? दुई शब्द जाओस् न त तेरो तर्फबाट।
त्यही हो, अब घरको खानासाना खाँदै गर्ने हो एक दुई हप्ता, बिस्तारै सिकिन्छ, राम्रोसँग हेभी नउचाल्ने, बिस्तारै बिस्तारै डाइट बढाउँदै जाने, त्यसपछि डाइटको क्वान्टिटी बढाउनु पऱ्यो। सुरु सुरुमा त फ्यामिलीले अब घरमा जे पकाउँछ त्यही खाने हो सुरु सुरुमा।
सही हो। ल सोनमले अब प्रस्ताव पनि राखिसकेको छ, हेर्नुहोस् गाइज। अब चाहिँ हामी अब हेरौँ कता जाने प्लान गर्छौँ, अब अहिलेसम्म थाहा हुन्छ। ल वाट्सअप केटा हो है, म चाहिँ सोनम पाडीसँग भेट भइसक्यो। अनि हाम्रो यहाँ बुद्ध भाइ पनि छ। अब चाहिँ हामी सुन्दरी जलको लागि बस हेरिरहेको छ यता। ल है केटा टक्क आइसक्यो म चाहिँ होइन। अब म यहाँ सोनम भाइ, हाम्रो बुद्ध भाइ पछाडि छ, टाउको देखेन तर ठिक छ। अब बसमा हामी कहाँ जाँदैछौँ? सुन्दरी जलमा सब पाराले है, सर्लक्क केटाहरू सबले हेरिदिनु होला, यही भन्न चाहन्छु। ल है ल सुन्दरी जल है, चट्ट चलपल हुँदैछ, भर्खर आइपुग्यो है केटा हो। लुङ्दाले क्या दामी देखेको यार, भ्यू क्या दामी देखेको के यहाँ पुलमा, बबाल सही हो। सुन्दरी जल है चट्ट अहिले देखाउँछु है होइन। सुन्दरी जलको टपमा आइसक्यो माथि, हामी चाहिँ अब खाजा खान बस्दैछौँ। अनि यता यता वरिपरिको उयो हुन्छ नि सिनेरीहरू चट्ट देखाउँछु है म त चट्ट। ल आम्बो चस्मा चाहिँ कडा रहेछ है, चस्मा चाहिँ चट्ट लाएर। वाट्सअप सबलाई माया छ। म चाहिँ घरमा आइपुगिसकेँ। अब हजुरहरूले यो भिडियो हेरेर आफ्नो ओपिनियन पर्सपेक्टिभ कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि अझ योभन्दा राम्रो गर्नेछु अब आउने दिनहरूमा भन्दै होइन। आजको लागि चाहिँ यति नै। माया देखाउनु होला, माया देखाउनु अझ जोस आउँछ, अझ गर्न मन लाग्छ। अब हामीलाई पनि अब हुन्छ नि मोटिभेट हुन्छ हजुरहरूले गर्दा हो। त्यसैले हजुरहरूले आफ्नो ओपिनियन राखिदिनु होला कमेन्टमा। त्यस्तो गुनासो केही पनि छैन, जस्ट यो बिगिनिङ हो। मलाई त्यस्तो भ्लग सगको बारेमा केही पनि थाहा छैन, त्यही पनि गरेर हो, गरिदिउँ न के हुँदो रहेछ यसो भनेर गरिदिन थाले हो। यो चाहिँ मेरो सेकेन्ड टाइम। अस्ति चाहिँ मैले फर्स्टमा चाहिँ इङ्ग्लिस भ्लग बनाएको थिएँ, त्यो चाहिँ अब सबले मन पराइदिनु भएछ। त्यही भएर अहिले चाहिँ नेपालीमा मेरो एउटा साथीले चाहिँ रिकमेन्ड गर्यो कि नेपालीमा गर्न, त नेपालीमा राम्रोसँग बोल्छस् नि त भन्ने, त्यही भएर चाहिँ मैले नेपालीमा गरेँ है गाइज। ल लासो फ्याफुल्ला जोजो लाक्पा सेवारो, धन्यवाद।